तिमीहरू झोले झोले भन्नु। रास्वपा आफैमा वासिङ मेसीन हो, त्यहाँ पसेपछि सफा भइहाल्ने।
सम्पूर्णमा नमस्कार, म जङ्ग सर। आज चाहिँ विशेष गरी म चाहिँ आरामै छु, घरमै छु एकदम। आजभोलि चाहिँ साथीहरू बिदाको समय भएर होला है, घरमै एकदम बिजी व्यस्तता भएर आराम गरिरहेको छु। अनि सो तपाईँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले जङ्ग सर युट्युब च्यानल। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला साथीहरू यस जङ्ग सर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु। किनभने चाहिँ साथीहरू म चाहिँ यसरी डेली होइन अपडेट तपाईँहरूसँग आउने गर्छु नयाँ नयाँ भिडियोका साथ साथीहरू। अनि सो साथीहरू विशेष गरी तपाईँहरूलाई चाहिँ आज एउटा के जानकारी पनि दिउँ भने साथीहरू, सदाको समय जस्तै होइन, सदाको भिडियोहरू जस्तै चाहिँ आज मैले तपाईँहरूलाई चाहिँ भिडियो ल्याउन सकेको छुइनँ। आज चाहिँ तपाईँहरूलाई थोरै मैले जुन मेरो एउटा दैनिकी भिडियो भन्दा पनि तपाईँहरूलाई आज चाहिँ थोरै है पृथक फरक किसिमका रिलेटेड पोलिटिकल्स भनौँ न होइन, अहिले यो राजनीतिक सम्बन्धी थोरै जस भिडियो ल्याएर आएको छु। हुन त साथीहरू यो अहिलेको हाम्रो यो के अरे नयाँ सरकार बनिरहँदा अनि यो सांसद बैठक चलिरहँदा होइन, जुन सांसद बैठकमा धेरै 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 पार्टी धेरै दलका सामान्य सदस्यज्यूहरूले चाहिँ आफ्नो अभिव्यक्ति तर्क विचारहरू राख्नु भएको छ नि, त्यही बिचको अभिव्यक्ति भिडियो विचारहरूको भिडियो चाहिँ आज तपाईँहरूलाई म प्रस्तुत गर्नेछु। थोरै अब अलिकति राजनीति सम्बन्धी पनि छ, तपाईँहरूलाई मनपर्छ पर्दैन। अन्त साथीहरू हामीले कतिपय कुराहरू जानी पनि राख्नुपर्ने हुन्छ होइन, हाम्रो देशमा के भइरहेछ, कस्तो चलिरहेछ, देशमा के कस्तो सङ्कटहरू आइरहेछ भन्ने कुरा, यी धेरै कुरा आफ्नो सामान्य सदस्यहरूले राख्नु भएको छ विभिन्न दलका। तीमध्येको चाहिँ मलाई साथीहरू एउटा कुन दल कुन पार्टीको उहाँ हुनुहुन्छ मलाई त्यति थाहा भएन, नाम पनि मजाले मिल्न सक्छ मिल्न सक्दैन है। उहाँ महिला होइन, सामान्य सदस्य महिला हुनुहुन्छ, उहाँ चाहिँ पद्ममा अर्याल हुनुहुन्छ होला। कुन पार्टी कुन दलको तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। उहाँले राख्नुभएको विचार अभिव्यक्ति तर्क चाहिँ मलाई एकदम राम्रो लाग्यो, एकदम मन छुने है। उहाँको चाहिँ यो बोल्ने जुन शैली, उहाँ यत्तिको महिला सदस्यहरू यत्तिकै होइन भयो भने चाहिँ एकदम राम्रो हुन्छ। अलिकति साहसी हुनु पऱ्यो, कन्फिडेन्ट हुनु पऱ्यो है, अलिकति सरकारलाई पनि हेलो गर्न सक्ने हुनु पऱ्यो, अलिकति थर्काउन सक्नु पऱ्यो। हाम्रो अहिले हर्क साम्पाङ हुनुहुन्छ नि, उहाँ पनि एकदम सरकारलाई चाहिँ होइन खबरदारी गराउने हुनुहुन्छ। उहाँ पनि एक जस आर्टिले कर्म युद्ध भनौँ होइन, देशभक्ति नै हुनुहुन्छ। र मलाई महिला सदस्यमा उहाँ पनि लाग्यो। अर्को प्लस खुस्बी ओली पनि राम्रै हुनुहुन्छ, उहाँको बोल्ने तर्क अभिव्यक्ति यीमध्येमा मलाई उहाँ यो हाम्रो पद्ममा अर्यालज्यूको चाहिँ एकदम राम्रो लाग्यो। सो यसै सन्दर्भमा अनि थोरै म तपाईँहरूलाई जोडेँ, किनभने साथीहरू अहिले हाम्रो यो रास्वपा भनौँ न होइन, जति पनि यो घन्टी चिन्हबाट उठ्नुभएको अहिले नयाँ सरकारहरूको चाहिँ 100 दिन पनि अलरेडी होइन पुगिसकेको छ। अनि अब त्यसै सन्दर्भमा अस्ति अधिवेशन पनि चितवनमा धेरै भयो। अनि सो अब त्यसै विषयलाई पनि लिएर जुन एउटा रास्वपा पार्टीको 100 दिन पुगिसक्दा रास्वपा सरकारले, यो नयाँ सरकारले चाहिँ होइन जनताहरूको लागि के चाहिँ गरे, विकास के के गरे, देशको लागि के के गरे होइन, कति विनाश गरे भन्ने, अब विशेष गरी अब कति गर्न सके जनताको लागि है, जनताको हक हितको लागि चाहिँ कति सेवा दिन सके, कति विकास गर्न सके भन्ने कुरो चाहिँ जस प्रुफको लागि चाहिँ अब त्यो गरेको थियो। अब उहाँलाई 100 दिनमा चाहिँ अब विकासभन्दा पनि अहिले हामीले महसुस गरिरहेको छौँ भर्खर मात्र अस्ति हाम्रो अहिले गणेश नेपालीले होइन, अब हाम्रो अहिले नयाँ सरकार बालेन शाहले अब सिंहदरबार जस्तो उसको गाडी रोक्दा सिंहदरबारै जलाइदिन्छु भन्ने सक्नेले सिंहदरबार जलाउन सक्ने, जलाइदिन्छु भन्न सक्नेले अब अहिले हेर्नुहोस् त हाम्रो यो एउटा निर्मूल होइन निमुखा गरिब भन्नेले त अब के भन्नु होइन, अब आफै एउटा बाइकमा व्हिल लक लगाउँदा अब जलेर बित्नुभयो। अब त्यस्तै हो साथीहरू। अब उहाँको एउटा गीतै थियो नि त, गरिबको चमेली रोइदिने कोही छैन कोही छैन भन्ने, यो हाम्रो नयाँ सरकार अहिले प्रधानमन्त्री बालेन्द्र शाहको। अनि यसै सन्दर्भमा हाम्रो यो पद्ममा अर्यालले एकदम व्यङ्ग्य रूपमा धेरै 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 बोल्नु भएको छ, धेरै खबरदारी गर्नुभएको छ। विशेष गरी यो भिडियो एकदम है तपाईँहरूलाई कतिको राजनीति मनपर्छ, कति तपाईँहरूले राजनीति बुझ्नुहुन्छ बुझ्नुहुन्न, म पनि खासै बुझ्नु चाहिँ बुझ्दिनँ, मलाई यस्तो राजनीति नै मन चाहिँ पर्दैन। तर पनि उहाँले यो राजनीति हामीले राजनीति भाषाले भन्दा पनि हामीले जुन एउटा जनता र देशमा चाहिँ के चलिरहेछ होइन, उहाँहरूले के बोलिरहेछ जनताहरूको लागि, देशको लागि भन्ने कुरा चाहिँ उहाँको अभिव्यक्ति तर्कलाई हामीले थोरै निहाल्ने गरौँ है भन्दै साथीहरू, अझै विशेष गरी यो तपाईँहरू भिडियो चाहिँ लिनु होला। अनि लगभग अब के भन्नु र होइन, यो भिडियो तपाईँहरूले लिनु होला, इन्जोय गर्नु होला भन्दै म चाहिँ भोलि अर्को भिडियो लिएर आउने नै छु। अब भने तपाईँहरूको लागि यो भिडियो है स्किप नगरी हेर्नु होला है।
तिमीहरू झोले झोले भन्नु। आज हामीहरूले साथीहरूलाई महाझोले हुनुभएको भन्ने हो। केपी शर्मा ओली र पूर्व मन्त्रीहरूलाई थुन्ने, म्याद थप्ने, अन्तमा केही सिप नलागेपछि छाडिदिने, यस्तो कार्यलाई नै सरकारले आफ्नो प्रमुख उपलब्धि ठाने जस्तो देखिन्छ। रास्वपा आफैमा वासिङ मेसीन हो, त्यहाँ पसेपछि सफा भइहाल्ने। यो कुरालाई हेक्का राख्नुहोस्, यो कुरालाई हेक्का राख्नुहोस्। यसैले भोलि कुनै समस्या आउन सक्छ। म तपाईँहरूलाई कुरा आग्रह राख्न चाहन्छु, जान्नेलाई छान्ने नीति लिएको भनिएको सरकारले अन्तत जान्नेलाई फाल्ने, आफ्नोलाई छान्ने, पुराना दललाई नो not again भन्दै राजनीतिमा नयाँ घुमिएको नयाँ दल र तिनै सम्मिलित नयाँ सरकारले, मलाई आश्चर्य लाग्छ, आज युवा र श्रमिकहरूको राजनीतिक अधिकारलाई कानुनी रूपमै निषेध गर्ने, विद्यार्थी सङ्गठन र ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउन उद्यत हुनुलाई 100 दिनको अर्को महान उपलब्धि भनेर हामीले कसरी बुझिदिउँ सभामुख महोदय? संसदलाई छल्ने, प्रतिपक्षीलाई हप्काएर शासन चलाउन खोजेको गम्भीर आशंका उत्पन्न भएको छ। प्रश्न सामना गर्नुको सट्टा प्रश्नबाट भाग्ने प्रवृत्ति, संविधानको मर्म कमजोर पार्ने प्रयास, विधायकी अधिकारलाई सङ्कुचित गर्दै अध्यादेशको बाटो रोज्ने कार्यकारीका सङ्केतहरू लोकतन्त्रका लागि गम्भीर चिन्ताका विषय हुन्। चुनावताका प्रदेशलाई बलियो बनाउने बाचा गर्ने, तर सत्तामा पुगेपछि अधिकारलाई फेरि केन्द्रमै मुठीभर राख्न खोज्ने प्रवृत्ति लोकतान्त्रिक विकेन्द्रीकरणको सिद्धान्त विपरीत छ। सभामुख महोदय, मलाई सोध्न मन लाग्छ के नेपालको लोकतन्त्रमा अधिनायकवादको भाइरस पसेको हो? विगतका 100 दिनमा नै वर्तमान सरकारका स्पष्ट अधिनायकवादी, फाँसीवादी, सर्वसत्तावादी प्रतिबिम्ब देखिएको छ। यदि यो नै वर्तमान सरकारका नजरमा लोकतान्त्रिक अभ्यास हो भने अत्यन्त चिन्ताजनक मोडमा उभिएका छौँ। म साथीहरूलाई पनि सोध्न मन लाग्छ, साथीहरूले अरूलाई भन्नुहुन्थ्यो तिमीहरू झोले झोले भन्नुहुन्थ्यो। आज हामीहरूले साथीहरूलाई महाझोले हुनुभएको भन्ने हो। आज सोध्न मन लाग्छ, संविधान संशोधनसँग जोडिएर हामी संविधान संशोधनको विपक्षमा छैनौँ, म स्पष्ट गर्न चाहन्छु। तर सयौं शहीदहरूको बलिदान, पटक पटकका जनआन्दोलन, संविधान सभाले लामो सङ्घर्षपछि जारी गरेको संविधानलाई आलो काँचो, हतारो र अपारदर्शी तरिकाले संशोधन गर्न खोज्नु आफैमा गम्भीर राजनीतिक र संवैधानिक त्रुटि हो। मान्य सभामुख महोदय, संविधान निर्माणमा संलग्न राजनीतिक दलहरूसँगको सहकार्य र राष्ट्रिय सहमतिबाट मात्रै संविधान संशोधन गर्नुपर्छ। यो हाम्रो मान्यता हो र अपरिहार्य पनि हो, अन्यथा हुन हुँदैन। मैले स्पष्टता साथ भन्न चाहन्छु, संविधानको मूल मर्म र उद्देश्य छुन पाइँदैन। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका विषयमा धेरै पटक हामीले यो संसदमा कुरा उठाएका छौँ। मान्य सदस्यहरूले पनि उठाइरहनु भएको छ। तर उहाँहरूको बास उजाड्ने, बालबालिकाको शिक्षा र पाठ्य पुस्तक माटोमा मिलाउँदै अमानवीय ढङ्गले होल्डिङ सेन्टरमा राखेर अन्तत 25,000को चेक थमाउँदै लखेट्ने काम पनि यही 100 दिनभित्रै भएको छ। सम्माननीय सभामुख महोदय, मलाई एउटा मन्जुलको गीतको याद आइरहेको छ, गरिबीको चमेली बोलिदिने कोही छैन। आज सुकुम्बासीहरूको त्यही चरितार्थ भएको छ यो घटनामा। राज्य जसको अभिभावक बन्नुपर्ने हो, जसलाई राज्यले हेर्नुपर्ने हो, आज उसैलाई लखेट्ने, उसैलाई विस्थापित गर्ने, उहीमाथि पहिलो आक्रमण गर्ने, यो इतिहासले क्षम्य नदिने विषय हो। सभामुख महोदय, सरकार सामाजिक सञ्जाल मार्फत अफवाह फ्युजाउँदै माहौल तयार गर्ने र झुट्टा मुद्दामा धरपकड गर्ने जस्ता काम भएका छन्। जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व मन्त्रीहरूलाई थुन्ने, म्याद थप्ने, अन्तमा केही सिप नलागेपछि छाडिदिने, यस्तो कार्यलाई नै सरकारले आफ्नो प्रमुख उपलब्धि ठाने जस्तो देखिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने साँच्चै यसलाई कुनै आरोप नठान्नुहोस्। रास्वपा आफैमा वासिङ मेसीन हो, त्यहाँ पसेपछि सफा भइहाल्ने। यो कुरालाई एक्का राख्नुहोस्, यो कुरालाई एक्का राख्नुहोस्। यसैले भोलि कुनै समस्या आउन सक्छ। म तपाईँहरूलाई कुरा आग्रह राख्न चाहन्छु, जान्नेलाई छान्ने नीति लिएको भनिएको सरकारले अन्तत जान्नेलाई फाल्ने, आफ्नालाई छान्ने। त्यसैले सभामुख महोदय, समग्रतामा भन्नुपर्दा वर्तमान सरकारले आफ्नो परीक्षणकालमै जनतासँग गरेका बाचाहरूको पालना, राष्ट्रप्रतिको सम्मान र लोकतान्त्रिक व्यवस्थाप्रतिको समर्पण प्रस्तुत गर्न पूर्णतः चुकेको छ। वर्तमान सरकारलाई इतिहासका पाना पल्टाउन म आग्रह गर्छु। म भन्न चाहन्छु, बोल्दै गर्दा स्वभावगत ढङ्गले कहीँ मर्यादामा आँच पुग्यो कि भन्ने खालका व्यक्ति भए भने त्यसलाई अन्यथा नलिनको निम्ति पनि म यो मञ्चबाट नै हार्दिक आग्रह गर्न चाहन्छु। त सभामुख महोदय, अहिले सिजन अनुसारकै कुरा हुने हो। सरकार गठन गर्दै गर्दा सरकारले 100 दिन आमूल परिवर्तनको जिकिर गरेको थियो। आफ्ना 100 दिनका आज काल्पनिक जे योजनाहरू थिए त्यो आजका दिनमा भूत भएर उभिएका छन्। सरकारले आफ्नो समीक्षा प्रतिवेदन पनि सार्वजनिक गरेको छ। त्यो प्रतिवेदनसँग जोडिएर हाम्रो दलका तर्फबाट हाम्रा आफ्ना विश्लेषण र धारणाहरू हामीले सार्वजनिक गरिसकेकै छौँ। यद्यपि यो गरिमामय संसदमा पनि ती विषयहरूमा केही आफ्ना प्रस्तुति, त्यस पछाडि पछिल्ला समयमा चर्चा परिचर्चा हुँदै गरेका, भाष्य निर्माण हुँदै गरेको, 25 वर्षमा केही भएन, जनताको कुरा सुनिएन भन्ने जुन खालको भाष्य निर्माण भएको छ, यही भाष्यसित जोडिएर केही भनाइ गरी मूलत म दुईवटा विषयहरूमा यो सदनमा आफ्ना विचारहरू राख्न चाहन्छु। सभामुख महोदय, समीक्षासँग जोडिएर कुरा गर्दै गर्दा यी तिनै 100 दिन हुन् जब महँगीले सगरमाथा छुन आकाशिएको छ, आज जनताको चुलो चिसो भएको छ। यी तिनै 100 दिन हुन् जब यो संसदमा आफूले निर्वाचित गरेको सरकारलाई जवाफदेही बनाउनको निम्ति पछिल्लो समय दिनै पछि आन्दोलनरत छ। सरकारको प्रतिवेदन भन्छ, हेलो सरकारका 60% सुनवाई सकियो भनेर सरकार रोमाञ्चित भइरहेको छ। सम्माननीय सभामुख महोदय, मलाई सोध्न मन लाग्छ के सम्माननीय प्रधानमन्त्रीलाई यो संसदमा उपस्थित बनाउनको निम्ति हामीले पनि हेल्लो सरकारमा निवेदन हाल्नुपर्ने हो? मलाई सोध्न मन लाग्छ। सभामुख महोदय, यिनै 100 दिन हुन्। सरकारको प्रतिवेदनले भन्छ सुकुम्बासीहरूको व्यवस्थापन गर्ने कुरा भइरहेको छ र गर्नेछौँ। घटना उजागर भइसकेका छन्। काठमाडौँका गल्ली र चोकचोकहरूमा होल्डिङ सेन्टरबाट लखेटिएका ती जनताहरू अलपत्र छन्। सम्माननीय सभामुख महोदय, म यस्तो बेलामा भन्न चाहन्छु, वास्तवमा सरकारले आफ्नो प्रगतिको समीक्षा गर्दै गर्दा आफूले निर्माण गरेका शब्दको खेलबाट नभई दैनन्दिनमा जनताको अनुभूति के छ, जनताको त्यो अनुभूतिबाट सरकारले आफ्नो समीक्षा गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसरी मात्रै साँचो समीक्षा हुन सक्छ भन्ने म ठान्दछु। सभामुख महोदय, नयाँ सरकार बनेसँगै हाम्रो राजनीतिक संस्कार, संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्त र नागरिक स्वतन्त्रता आज कुन बिन्दुमा आइपुगेको छ? जब हामीले जे जस्ता शासकीय राजनीतिक अभ्यासहरू देखिरहेका छौँ, त्यसले सुशासन, विकास, नागरिक स्वतन्त्रता र मानवाधिकारका विश्वव्यापी मानकहरूमा नेपालको खस्कँदो अवस्थालाई चित्रण गर्दै हामीलाई गम्भीर रूपमा चिन्तित बनाएको छ। देशभक्त राष्ट्रिय हितका सवालमा सरकार गम्भीर रूपमा चुकेको छ। नेपालले भारतको जग्गा मिचेको भन्ने जस्ता अभिव्यक्ति दिएर देशको ऐतिहासिक गौरव र राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने काम यही 100 दिनभित्र भएको छ। नेपाल जस्तो कहिल्यै कसैको उपनिवेश नभएको राष्ट्रलाई औपचारिक रूपमै बफर स्टेटका रूपमा चित्रण गर्ने काम यही बीचमै भएको छ। परराष्ट्र नीतिका हिसाबले एउटा छिमेकी मुलुकमा जाँदा हामी विगतका बोझ बोक्दैनौँ भन्ने, अर्को छिमेकी मुलुकमा पुग्दा असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध छौँ भन्ने, यी दुई फरक सन्देशले नेपालको आधिकारिक परराष्ट्र नीति आखिर के हो भन्ने गम्भीर प्रश्न उब्जाएको छ। अब के नेपालको परराष्ट्र नीति देशअनुसार बदलिने दिशामा गएको हो? दक्षिणतर्फ एउटा नीति, उत्तरतर्फ एउटा नीति, त्यही नै हो। यसलाई देशैपिच्छेको नयाँ परराष्ट्र नीति भनेर हामीले बुझिदिनु पर्ने हो। सभामुख महोदय, राज्य अविच्छिन्न अङ्ग वा उत्तराधिकार संस्था हो। प्रश्न गम्भीर छ। सरकारलाई इतिहासको छानो नै बोझ भएपछि त्यसले भविष्यको धुरी कसरी हाल्न सक्ला? प्रश्न गम्भीर छ। सम्माननीय सभामुख महोदय, लोकतान्त्रिक शासन व्यवस्थामा प्रधानमन्त्री, सरकार संसदप्रति उत्तरदायी हुनु अनिवार्य शर्त हो। तर पछिल्ला गतिविधिहरूले सरकार संसदसँग संवाद गर्नुभन्दा